राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु भएदेखि नै रासोपाका नेता कार्यकर्ताहरूले उनीमाथि राजनैतिक प्रतिशोध साधेको आरोप लगाउँदै आइरहेका छन्। रासोपा सांसद तथा नेताहरूले रविमाथि राजनैतिक प्रतिशोध साधिएको बताउँदै आए पनि रविमाथि चारवटा जिल्लामा चारवटा सहकारी ठगी गरेको भन्दै मुद्दा दर्ता भएको छ। यति मात्रै होइन, कास्कीमा त सङ्गठित अपराधको पनि मुद्दा दायर भएको छ। यद्यपि कास्की अदालत, काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गरिदिएको छ। अहिले चितवन जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। आज मात्रै रवि लामिछाने बयानका लागि जिल्ला अदालतमा उपस्थित भएका थिए। उनको बयान सकिए लगत्तै अहिले थुनछेक बहस जारी छ। बहस जारी रहँदै गर्दा सरकारका केही गतिविधिले रासोपा नेताहरूले लगाउँदै आइरहेको आरोपलाई थप पुष्टि गरेको छ। रासोपाका नेताहरू स्वयं अहिले अब त सरकारका गतिविधिहरूले राजनैतिक प्रतिशोध नै हो भन्ने पुष्टि भयो भन्दै टिप्पणी गरिरहेका छन्। प्रसङ्ग हो रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाइएको भन्दै जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवाको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पूर्वाग्रहपूर्ण अनुसन्धान र अभियोजन गरिरहेको सरकारले सरकारी वकिलमाथि नै प्रतिशोध साधेको टिप्पणी हुन थालेको छ। रवि विरुद्ध सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले चितवनका जिल्ला न्यायाधिवक्ता लुइटेलको सरुवा गरेको हो। महान्यायाधिवक्ता सरकारका प्रमुख कानुनी सल्लाहकार मानिन्छन्। जिल्ला सरकारी वकिल कार्यालयले सहारा चितवन बहुद्देशीय सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा मंगलबार लामिछाने विरुद्ध सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दर्ता गरेको थियो। त्यसबाट आक्रोशित भएका महान्यायाधिवक्ता रमेश बडालले लुइटेलको सरुवा गरेका हुन्। उनलाई महान्यायाधिवक्ता कार्यालयमा तानिएको छ। चितवनमा उच्च सरकारी वकिल कार्यालय बुटोलमा कार्यरत रवि न्यौपानेलाई पठाइएको छ। स्रोतका अनुसार रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै सङ्गठित अपराधको मुद्दा चलाउन लुइटेलमाथि दबाव थियो। तर सङ्गठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानुन आकर्षित नहुने सरकारी वकिल कार्यालयको निष्कर्ष थियो। यो प्रकरणले रविमाथि प्रतिशोधका आधारमा मुद्दा चलाइएको भन्ने रासोपाको आरोपलाई समेत बल पुगेको छ। रवि विरुद्ध प्रमाणका आधारमा भन्दा सरकारको निर्देशनका आधारमा मुद्दा चलाइएको आरोप लाग्दै आएको छ। यसअघि कास्की, काठमाडौँ र रूपन्देहीमा रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा चलेको थियो। कास्कीमा सम्पत्ति शुद्धिकरणको समेत कसुर लगाइएको थियो। लामिछानेलाई गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा मुख्य आरोपीका रूपमा 3 महिनासम्म थुनामा राखेर 5वटा जिल्ला घुमाएर प्रहरीले मुद्दा दायर गरेको हो। सामान्यतया 2 वर्षमा सरुवा गर्ने गरिएको भए पनि लुइटेल 1.5 वर्षमा तानिएका छन्। उनी अघिल्लो कार्तिकको 20 गते चितवनमा हाजिर भएका थिए। अभियोजनमा त्रुटि गरेको आरोपमा उनीमाथि छानबिन समेत सुरु गरिएको छ। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको बताइएको छ। गोर्खा मिडियाको सञ्चालक भएकै आधारमा सङ्गठित रूपमा सहकारी ठगी गरेको अवस्था नभएको भन्दै उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाउने निर्णय भएको थियो। यी र यस्तै सरकारका त्रुटिपूर्ण र अविवेकी निर्णयहरूले रविमाथि राजनैतिक प्रतिशोध देखिएको भन्दै आएका रासोपा नेताहरूको टिप्पणीलाई थप बल पुगेको छ। नेता दिपक बोहरा लेख्छन्, सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहरी जोगिए, तर रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लाग्यो। सूर्यदर्शन सहकारीको पैसा निकासामा एउटै तर अभियोजन पार्टी सदस्यताको आधारमा प्रतिशोध नै हो भन्ने स्पष्ट भयो। काङ्ग्रेस सांसद विनोद चौधरी संलग्न बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना, तर महान्यायाधिवक्ता कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय। भनेपछि सत्तासीनका लागि उन्मुक्ति हुने स्पष्ट भयो हैन त? त्यस्तै उप प्रधानमन्त्री तथा काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य मुख्य आरोपी रहेको नेपाल बाल मन्दिरको जग्गा लिजमा लगाउँदा भएको हिनामिना सम्बन्धी मुद्दा पनि प्रहरीले डिसमिस गर्ने तयारी गर्यो। अनि यता रवि लामिछाने विरुद्ध मुद्दा चलाउने सरकारी वकिलको रातारात सरुवा, सरकारले सङ्गठित अपराधको मुद्दा चलाउन दबाब दियो, सरकारी वकिलले ठगी मात्र दर्ता गरेपछि आकस्मिक रूपमा सरुवा गरियो। सरुवा स्वाभाविक हो, तर आकस्मिक सरुवा हुँदाहुँदै अब सरकारी वकिलमाथि पनि प्रतिशोध। सरकारको असन्तुष्टि पोखियो। अब महान्यायाधिवक्ता सरकारलाई होइन, सरकार महान्यायाधिवक्तालाई सल्लाह दिने अवस्थामा पुगेको छ। जे होस्, दूरगामी राजनीति गर्ने सरकारमा रहेका दलका दोस्रो पुस्ताका रूपमा परिचित वरिष्ठ नेताहरूले सुशासनका प्रवचन दिँदै कसरी आँखा जुधाएर सत्य र न्यायको कुरा गर्छन् त्यो भने हेर्न बाँकी छ। तर जनताको विवेकको कसीमा यो प्रतिशोधकै खेल हो भनेर साबित भइसकेको छ। दिपक बोहरा मात्रै होइन, रासोपाका अरू नेता कार्यकर्ताहरूले पनि यही टिप्पणी गरिरहेका छन्। यता रवि तानिएको पर्साको सानो पाइला सहकारीमा पनि प्रहरीले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिललाई फाइल बुझाउने तयारी गरेको छ। जीबी राईको समूहले सञ्चालन गरेका विभिन्न सहकारीको रकम गैर कानुनी रूपमा गोर्खा मिडियामा लगिएको र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछाने पनि त्यो रकम खर्च गर्ने भूमिकामा रहेको भन्दै उनलाई तानिएको छ। रासोपा भने राजनैतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको भन्दै विरोध गर्दै आइरहेको छ।
प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई रवि होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाईलाई रिहा गर। गाडी आफै स्टार्ट भयो के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन,
सब फर्काउनुहोस्, संसद भवनतिर जाउँ।
न्याय मार्न पाइँदैन।
अब हामी त जाइकी हुँदैन, हाम्रो छोराछोरी कोही छैन।
रवि दाईलाई रिहा गर,
मर्जान्ती सिधै भयो।
चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर। दमन नगर्नु होला। यो देशको न्यायको लागि रवि लामिछानेको